अनि यता चाहिँ बङ्गुरको हुन्छ।
82 सालको माघी हो यो। छ यी बुहारीले बनाएको। कति मिठो छ बारा। यस्तो आज मगर हो, मगर, मगर मिजा हो।
केही हिजो साँझदेखि पकाउन लागेको, पकाएको पकाइ भएको थियो। यस्तै हो चाडपर्वमा, तर रमाइलो हुन्छ नि यसरी पकाएर खानलाई, पाहुनालाई खुवाउनलाई।
ए।
हुनु, अर्को त्यतिकै राखिदिनु, अहिले पछि म मारि चाहिँ खाना गर्छ। तरुल अचार। आज चाहिँ हामी आधी घन्टा छिटो उठ्यौँ, 6:30 बजेर। अहिले पोलिदिउँला र झन्। हेलो एभ्रिवान, सम्पूर्णलाई जोरले नमस्ते। हजुरहरूलाई स्वागत छ अर्चना कौशल मगर युट्युब च्यानलमा, अनि प्लस हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ म अहिले भिडियो रातिको 6 बजे स्टार्ट गर्दैछु, किनकि चाहिँ माघे सङ्क्रान्तिको खाना खुवाउँदैछौँ। सो अनि आजको काम चाहिँ, अहिले साँझको काम चाहिँ मेरो पकाउने काम छ, सेलरोटी अनि चाकु अनि त्यसपछि लड्डु, भुजाको लड्डु काम छ। सो हजुरहरूलाई पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। सो अब म चाहिँ जान्छु पकाउन, साथीहरू हेर्दै गर्नु होला। कसरी ओढेर चिसो छ नि पकाउनु। यो मासको दाल चाहिँ किनेर लिएर आएको भएर मजाले 5-6 चोटि नै एकदमै धोएर कालो फालिसकेपछि चाहिँ भिजाएर राखिदिन्छु। अनि यहाँ छ सेलरोटीको लागि यो पिठो चाहिँ मैले हिजो साँझ भिजाएर बिहान पिसेर अनि अहिले चाहिँ राखिदिएको थिएँ। अनि यतिको भयो है। म चाहिँ अलिकति खस्रो खस्रो नै बनाउँछु। अब पिठो चाहिँ यतिको भएको रहेछ। अब यसलाई एकछिन राख्छु र म लड्डु बनाउँछु, किनकि पछि साँझ सुत्ने बेलामा अलिक टाढो हुन्छ। हामीले खाना खाइसक्यौँ, अब लड्डु बनाउँछु। मैले तिल भुटिसकेँ अनि यहाँ बदाम छ। यो बदाम र तिलको चाहिँ चाकु बनाउँछु अनि तिलको मात्रै लड्डु बनाउँछु, कस्तो हुन्छ हेरौँ। अनि भुजाको लड्डु पनि बनाउने भनेको थियौँ, तर भेली चाहिँ पुगेन कि हामीले बले गाउँबाट 1 केजी मात्रै लिएर आएको थिएँ, आधा केजी मात्रै।
यो चिसो रहेछ अटोमा। मार्छ है तिम्रो है। म मार्नु भयो कि बाहिर?
कहाँ? म गर्छु कि एउटा उयो तलको टिप्नु त यो पहिला, अहिले भ्याउनु भयो भने गर्नु होला।
के छिटो भयो?
बुढा यहाँ। अब यसलाई सुकाएन, हाल्दिनँ।
त्यो सोफामा छ है।
छ क्या सोफामा छ। ऊ गरेको।
अलिअलि तताउनुपर्छ कि त्यो के भन्छ,
तताउनु न।
थोरै आगो गर्नुपर्छ।
हेर त कति लामो हो। तिमीहरूलाई बनाउने त यही ठिकै होला।
बाबुलाई नसर्ने भयो
बाबुलाई
भात पुग्न अन्त तान नि त्यसलाई चम्चा समातेर।
एउटा एउटा ताने अर्को आयो। सेलरोटी हाल्नलाई हामी खोरभित्र के दुई ठाउँमा राखिदिएको। ल त उता चाहिँ तेल हालिदिनु समात्नु। पहिला यो हाल्नु।
आमा ढोका खोल्ने र भित्र सबै राख्ने भन्नुभयो।
मैले खोलिदिएँ एउटा। अब चाहिँ हामी यहाँ सेलरोटी हाल्छौँ। सासु बुहारी लड्डु बनाउनु लगाएको, लड्डु भेली कम भएर राम्रोसँग बनेन। अनि चाकु बनाएँ अलिकति। लड्डु, भुजाको लड्डु र उता भोलि बनाउने।
ल के नि
छ माइलाबाट एउटा त।
हजुर आमा, उ यहाँनिर खै
बाङ्गो छ टिप्दै टिप्दै। यो ढोका पनि लाने है अहिले ढोकामा।
त तपाईँ आउनु। अनि अहिले पोलिदिउँला र झन्। उता गयो मेरो स्टिक। धुनु, अर्को त्यतिकै राखिदिनु, अहिले पछि म माझ्यो भने माझ्छु। ल अब हामी चाहिँ रोटी बनाउनु लाग्यौँ। रोटी चाहिँ यसमा हालेँ।
चारवटा हालिसक्यो। मिस्टर बुन आउनु नै, चढाइदिनु त एउटा उयो यता आएर। आगो धेरै भयो कि यतापट्टि। हेर्ला यहीँ हाल्दै।
सेलरोटी खाने बिरालो। सेलरोटी खानु भयो बिरालो।
मान्छेले भन्दा छिटो खाइसक्यो यसरी। भाँचिन्छ होला होइन? हुन्छ गर्नु।
सुक्यो भने त साह्रो हुन्छ होला, खरङ्ग भएको छ। भाँचिन्छ होला।
ओहो रोटी दिदी आउनु खानलाई। दिदीले हेर्नुहुन्छ भिडियो। दिदी आउनु खानलाई रोटी। भाँची आमा? यति खाएर अगाडि
ऊ त्यो कपडामा पोस भन्ने छु। महिनामा लगानी त्यो फालेको।
गुलियो पनि धेरै भयो भने त ठिक्क भयो।
लिली।
अब यो
त्यो प्लास्टिक हालिदिएर।
मजाले कस्तो
चिसो दाउरा भयो भने त जाडो भएर
खाना गर्छ।
के उतार्नु यसलाई?
सक्यो। पखालेर खानु। यसरी हो, अघि आएर भिजाएको है, कस्तो राम्रो फुल्लिएछ। ढिलो हुन्छ भनेर हामी राति नै आधी काम सक्यो। गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको 6:30 बजेको छ। यतिको हुस्सु लागेको छ है, कुहिरो लागेको छ हाम्रो तराईतिर चाहिँ एकदमै चिसो छ, तर आज घाम लाग्छ कि लाग्दैन। अब म चाहिँ बाहिर र भित्र पराल कुराल गर्छु।
त्यो पनि आउला फेरि।
अब यति आगो नि फोहोर केही नै हुँदैन, तर पनि बढार्नुपर्छ। अब म जान्छु उता बढार्न। आज चाहिँ हामी आधी घन्टा छिटो उठ्यौँ, 6:30 बजे न त। अब सधैँ यतिखेर उठ्यो त राम्रो हो। घरको मान्छे सब 7 बजे, 7 बजे।
फेरि यस्तो दाउरा चिर।
ल मैले चाहिँ झाडु पोछा गरेर भ्याएँ, अनि अब पकाउन जान्छु अनि नुहाउँछु। आज चाहिँ पूजा गर्नलाई चाहिँ बुढोलाई पठाएको छु, किनकि भ्याउँदैन, 8 बजिसक्यो, खाना पकाउनु पर्छ भनेर। उसलाई दिउँसो घाम लाग्छ कि हाम्रो नेपालगञ्जमा घाम लागेको 4 दिन भएको छ साथीहरू। अब म चाहिँ मासको दाल पिन्छु यो भाँडाको लागि। भाँडा बटुक के भन्नुहुन्छ हजुरहरूले। 8 बजिसक्यो, पाहुनाहरू छिटै बोलाउनु भनेको थिएँ आमाहरूलाई, छिटै पनि आउन सक्नुहुन्छ। के गर्दा के गर्दा ढिलो भइहाल्छ। अब यो मासको दाल फेरि सिलौटामा पिन्यो भने त राम्रो, पिन्दाखेरि ढिलो हुन्छ। त्यही भएर मैले मिक्सरमा बिस्तारै बिस्तारै पिनेर बनाएर कस्तो हुन्छ हेरौँ।
आमा, तलको त बेसी पाकेछ क्या है।
गन्जी त राम्रो भयो, तरुल भयो, फ्यात्त भयो।
त्यो के अरे, प्याज छोडाइदिनु न, हुन्छ।
त्यो एउटा।
नै सब्जीलाई अनि अचारलाई, दुईवटा सब्जीलाई। नै हुन पुग्दैन, चार पाँचवटा भन्दा धेरै पुग्दैन नि। नै अँ, त्यति भयो, त्यति पानी राखिदिनु। ए, मेरो असिस्टेन्ट हुनुहुन्छ यता। ल भयो, त्यो भाँडा माझेर दिइहाल्नु है। खिचडी बनाउँछु भनेको कि गरेर राखिदिनु थियो। भुटेको होइन? ए,
हिजोको कि?
त्यो गरिसकेपछि तपाईँले धनियाँ टिपेर ल्याइदिनु यति मुठी। नहेर्नु है, टिपेर लिएर आउनु। काम गर्ने भनेपछि हेर्ने कुरा कुराहरूले। यो खोल्नै सकिन्न हौ। खोल्नु।
यहाँ अड्केछ यो त।
त्यो ऊ त्यो सिङ्गाखा तल गर्नु न। त्यसले यसरी सिङ्गा होइन, चम्चाले होइन, पानी। ए, भयो भयो। घिउ पनि खतम भइसक्यो, यति मात्रै छ। बिचरा बजैले उ गरी गरी गराइदिनु। कुकर त अलिकति सानो हुन्छ होला।
अचार चाहिँ हामीले तरुलकै बनाउन लगाएको छौँ, किन यत्तिकै खाँदाखेरि मिठो हुँदैन, लाग्दैन, त्यो सब नर्मली खाइरहेको हुन्छ। त्यही भएर हाम्रोमा चाहिँ आलु नखाने भएर अनि चिसो पनि हुन्छ नि त, अनि मुलाको अनि आलुको बनाउँदा अलिक धेरै चिसो हुन्छ भनेर हामी चाहिँ प्रायः तरुलको यसरी नै अचार बनाएर खान्छौँ। यहाँ माथि तिल राख्यो, अमिलो राख्यो, पिरो राख्यो है, यस्तो मिठो हुन्छ। पहिला यसरी फ्राई गर्ने, प्याज स्याज सबै हालेर अनि माथिबाट अमिलो छर्किदिने। अनि यसरी पकाएपछि लास्टमा चाहिँ तिल हालेर मजाले अनि मोल दिएपछि थोरै धुलो खोर्सानी हालिदिने, एकदमै मिठो हुन्छ। हजुरहरूले खानुभएको छैन भने एकचोटि बनाएर खानु होला। हाम्रो पाहुनाको लागि अचार आजको यही नै छ।
यो चाहिँ आलु। यस्तो बनाएर खानु, यस्तो मिठो हुन्छ है, यस्तो मिठो अमिलो पिरो। यो चाहिँ आलुको भन्दा एकदमै मिठो हुन्छ है। तरुलको चाहिँ हामी चाहिँ धेरै जस्तो प्रायः यही बनाएर खान्छौँ घरमा।
अचार त रेडी भयो साथीहरू। अब म बटुकको लागि रेडी गर्छु। यसमा अदुवा खुर्सानी थिचेर हाल्छु अनि त्यसमाथि नुन छर्केर थोरै बेसार हालेर मोल्छु।
पाहुना चाहिँ हाम्रो आइसक्नु भयो साथीहरू, सबैभन्दा अगाडि कुरेर आइसक्नु भयो। यहाँ मासु पाक्दैछ। मासु चाहिँ मैले पहिला फ्राई गरेर पछि ग्रेभी बनाएर माथिबाट मासु हालेको। म चाहिँ यहाँ बारा पकाउनलाई हतार हतार भएर। यसरी बनाउनुपर्छ। एउटा पाउमा तिन तिन छवटा हालेको छु।
बेसार हालिदियो है।
दिदी, हेलो।
टमाटर उ काट बाबु, टमाटर ल्याएँ नि। टाउकोमा प्याक्क हान्नु पऱ्यो पागल।
अघि
नखाने त। तँलाई मासु मात्रै चाहिने। टाउकोमा प्याक्क हानिदिनु भएर झ्याक्क के।
सक्यो साथीहरू, सक्यो। मासु पनि भित्र कुखुराको बनाएँ, अनि यता बुढोले बनाउनु भयो बङ्गुरको हतार भयो, दिदीहरू आइसक्नु भयो। अनि बाह्रा बनाउनु पर्ने त्यो छुट्टै, फेरि आमा आउनु भएर अलिक छिटो छिटो भयो। अब चाहिँ पाहुनालाई खुवाउने। राम्रो भएको छ, बाबालाई चाहिँ मिठो लाग्यो अरे है यो, मलाई एकदमै मन पर्यो भन्नुभएको छ। खिचडी पनि बनाएको छ नि त, र यतिको त बनाउनु पर्यो होइन। माघे सङ्क्रान्तिमा खाने भनेकै बाह्रा हो, मासु त सधैँ खाइन्छ, सेलरोटी पनि धेरै जस्तो प्रायः खाइन्छ। यो बाह्रा र खिचडी त्यति बनाएर खाइन्न, अनि लड्डु पनि त्यति धेरै खाइन्न, तर लड्डु चाहिँ फेरि आज पनि साँझ बनाउने हो, भोलि पर्सिको लागि। आजको लागि थोरै बनाएको छ, पर्सिको लागि बनाउने। पकाएर सकेँ, हिजो साँझदेखि पकाउन लागेको, पकाएको पकाइ भएको थियो। यस्तै हो चाडपर्वमा, तर रमाइलो हुन्छ नि यसरी पकाएर खानलाई, पाहुनालाई खुवाउनलाई। मलाई चाहिँ एकदम धेरै रमाइलो लाग्छ पकाउनलाई, राम्रो लाग्छ, मनपर्छ पकाउनलाई, मलाई धेरै नै मनपर्छ। पकाउन मनपर्ने भएर होला। अनि यसरी चाडपर्वमा झन् छुट्टै रमाइलो, सधैँ त भ्याइँदैन। सो हामी चाहिँ अनि आज काममा अलि ढिलो जान्छौँ। यहाँ गोठ भएर साह्रो सजिलो भएको छ कि, यस्तो हावा नि आउँदैन पकाएको। रोटी भयो, यहाँ छ अचार, यहाँ छ बाह्रा, अनि यहाँ छ कुखुराको मासु, अनि बाहिर छ फेरि बङ्गुरको। है यो नानी हो। यहाँ चाहिँ पाहुनाको लागि चाहिँ रेडी भयो है। यो चाहिँ कुखुराको हो है, यो दुइटा फुपूको सेला, अनि यता चाहिँ बङ्गुरको हुन्छ। यसरी बसे।
यहाँ चाहिँ के बोतलमा हामीले
म यहाँ छु दिदी। ल दिदी खै म ढोगरे। ए तल।
यस्तो आज मगर हो, मगर, मगरको मगर मिजा हो। यति जाने हामी फेरि
मगर मिजाले यति यति जाने छ अरूमा
नजाने के कसले सिकाइदिएर के हामीलाई?
मगर के होइन, सबैले भन्छन् भाइ।
भाषा बोल्न जान्दैन।
मगर नबोल्ने भन्छ, गुरुङ भन्ने गुरुङ नबोले के फाइदा भयो?
अनि माघी खान आएको 82 सालको माघी हो यो। फेरि आगुन खाने हो, फेरि 83को आगुमा 1 गते फेरि सबै 1 गते आउँदाखेरि, 1 गते आउँदाखेरि सबैले उ लगाएर आउने, मगर ड्रेस लगाएर आउने सबैले झोली सोली भिरेर। अनि त्यसपछि यो ल है, एउटा मेरो पनि है, यो फेरि जुठो हुन्छ क्या।
ल मेरो पनि त उसो।
कति मिठो छ यी बुहारीले बनाएको, कति मिठो छ बाह्रा, मिठो छ। कतै न कतै न कपडा लगाएर जो आउँछ त्यसको म जानेछु।
अहिले जान्दिनँ कि नि?
हो कि भन्नु त?
हो।
गयौँ है, ल गयौँ हामी, ल ल अब 1 गते भेटौँ ल।
ल साथीहरू, आजको भिडियो चाहिँ यति नै छ। अब हामीले चाहिँ पाहुना खुलाएर सक्यौँ र अहिले कति 2 बजेतिर हामीले सकेको छौँ भाँडाकुँडा सबै गरेर। अब चाहिँ हामी जान्छौँ पसलमा। अब पाहुना खुलाउने काम सकियो। अब पाहुना बनेर खाएर हिँड्ने दिन चाहिँ भोलिदेखि सुरु छ। सो भोलि चाहिँ हामी आमाको माइत जान्छौँ माघी खानको लागि। अनि साँझ चाहिँ मेरो ठुलो भाउजूको घर जान्छु, माइली आमाको घर जान्छु, मेरो माइत। अनि त्यसपछि माघीको दिन मेरो व्रत पऱ्यो, केही खान मिलेन। सो अनि माघीको भोलि पर्सिपल्ट चाहिँ मेरो माइतमा छ शनिबार। सो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद भन्दै त नेक्स्ट भ्लगमा भेटौँला। माघीको भ्लग आउनेछ, हेर्न नछुटाउनु होला भन्दै।
माघे सङ्क्रान्तिमा चाहिँ यो भिडियो अपलोड भइसकेको हुन्छ। सो सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। एकदमै राम्रोसँग मनाउनु होला, मिठो मिठो पकाएर पनि खानु होला र खुवाउनु होला भन्दै अब यति नै छ आजको लागि। अब चाहिँ हामी जान्छौँ पसल। So thank you so much सबैजनालाई, बाई बाई भन्दै ह्याप्पी माघे सङ्क्रान्ति।